मैले अब हल्का रिभिजन पनि गराइदिन्छु होइन।
अँ।
हामीलाई चाहिँ पाइथन एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ जुन चाहिँ एकदमै पपुलर एन्ड इन डिमान्ड छ भनेर बुझियो होइन। अनि यसको स्कोपहरू धेरै छ।
अँ।
अहिले हामी पाइथन कोर पाइथन सिक्दैछौँ, तर यसको स्कोपहरू धेरै छ। माइन्डमा त्यही राख्नु पऱ्यो, एआई होइन, data science, machine learning, Django backend developer हुन सकियो। सो यसको स्कोपहरू धेरै छ अहिलेको मार्केटमा। तर मेन प्रायोरिटी भनेको चाहिँ यसलाई कसरी सिक्ने भन्ने कुरा हुन्छ होइन। स्कोप भनेको त्यो पनि भयो, तर प्रोग्रामिङ सिकेर धेरै स्कोपहरू छ क्या होइन। सो हेलो वर्ल्ड प्रिन्ट गर्नको लागि अथवा कुनै पनि कुरालाई प्रिन्ट गर्नको लागि हामीले प्रिन्ट भन्ने स्टेटमेन्ट युज गर्छौँ होइन। Every line written in the Python is statement भनेर पढ्यौँ हामीले होइन। अनि यो डबल कोटभित्र लेखेको कुराहरू चाहिँ स्ट्रिङ हुन्छ, यसलाई चाहिँ हाम्रो अल्फा न्युमेरिक भ्यालुज भनेर भन्छ होइन। अनि कुनै पनि न्युमेरिक भ्यालुलाई प्रिन्ट गर्दाखेरि चाहिँ डिरेक्टली हामी न्युमेरिक भ्यालु लेख्दा नै भइहाल्छ। सायद मैले यहाँ गराएको छु होला, गराएको
न्युमेरिक भ्यालुको गराउनु भएको छैन होला अहिलेसम्म।
जस्तो प्रिन्ट जस्तो 9 प्रिन्ट गर्नुपर्ने छ भने डाइरेक्टली प्रिन्ट 9 हान्दा भयो क्या होइन, न्युमेरिक भ्यालु हो नि त। तर स्ट्रिङ भ्यालु छ भने के गर्नु पऱ्यो, डबल कोटभित्र लेख्नु पऱ्यो, ठिक छ।
यो चाहिँ नि प्रिन्ट स्लो नै हो, स्लो भएको
होइन, स्लो होइन, भर्खरै भएको भएर अब फास्ट हुन्छ।
नै। अनि भेरिएबल प्रिन्ट गर्नुभएको छ होला?
भेरिएबललाई प्रिन्ट त गरिसक्यो नि हामीले, फर्स्ट नेम लास्ट नेम होइन।
ए हुन्छ हुन्छ, ठिकै छ सर। Okay sir.
अब data types in Python basically integer, real number, अनि त्यसपछि क्यारेक्टर स्ट्रिङ्सहरू छ। अझै यता पऱ्यो
आजको टपिक हो।
पाइथन। ल data types,
Okay, data types in
data types भनेको त पहिला पनि सुने होला, string, integer, Boolean
yes sir.
होइन। पाइथनमा के के छ भन्ने कुरा हो। पाइथनमा पनि स्ट्रिङ हुन्छ, अरू जुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तो कन्सेप्ट हुन्छ नि यसमा पनि सेम कन्सेप्ट हो होइन, ठिक छ। अनि Numeric टाइप्समा चाहिँ इन्टिजर, फ्लोट र कम्प्लेक्स भन्ने पनि हुन्छ।
Yes sir.
यसमा नयाँ कम्प्लेक्स नम्बर भनेको इमेजिनेरी पार्ट र रियल पार्ट भएको आइजेको फर्ममा, सायद म्याथमेटिक्स पढेकोलाई थाहा हुन्छ यो। इन्टिजर भनेको यस्तो नम्बर, यस्तो भ्यालु जसको चाहिँ डेसिमल पोइन्ट हुँदैन। फ्लोट भनेको यस्तो भ्यालु जसको चाहिँ डेसिमल पोइन्ट हुन्छ, थाहा छ यो। अनि सिक्वेन्स टाइप्समा चाहिँ हाम्रो चाहिँ लिस्ट, टपल र रेन्ज भन्ने छ। अनि म्यापिङ टाइपमा चाहिँ हाम्रो डिक्सनरी छ, जसलाई हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्दाखेरि अब्जेक्ट टु अब्जेक्ट भनेर पढिरहेको हुन्छौँ होइन, ठिक छ। अनि बुलियन टाइप हुन्छ, बुलियन टाइप भनेको ट्रु र फल्स भयो, ठिक छ। अनि सेट टाइप्स भनेको सेट, फ्रोजन सेट, यो कुराहरू चाहिँ हाम्रो डेटा टाइप्स छ।
हामीले त सुन्नु न, हामीले अलिकति बढी नै पढ्नु पऱ्यो। मैले त स्ट्रिङ, नम्बर अनि बुलियनसम्म पढेको थिएँ, dict, mapping type, sequence type, यो चाहिँ नि
त्यस्तो अब्जेक्ट सुनेको छ जाभा स्क्रिप्टमा?
अब्जेक्ट नै छ।
अब्जेक्ट हो, यसमा सेम टु सेम अब्जेक्ट जस्तै हुन्छ। डिक्सनरी की र भ्यालुमा डेटा स्टोर गर्छ यसले। एरे सुनेको छ?
यो म्यापिङ एरे सुने छ।
एरे सुनेको छ? एरे चाहिँ पाइथनमा हुँदैन, यसमा चाहिँ त्यही भएर हामी लिस्ट टपलहरू चाहिँ युज गर्छौँ।
हुँदैन। ए अनि अरू तल एकचोटि तल बाइनरी टाइप।
यिनीहरू चाहिँ याद मात्र गर्दा भयो। बुलियन चाहिँ ट्रु र फल्स भयो। यो कुराहरू चाहिँ सबै याद गर्दा मात्र भयो, सबै कुराहरू बेसिकमा युज हुँदैन। यो कुराहरू
ए यो जाभा स्क्रिप्टमा यो बिग इन्ट सिम्बल भने जस्तै हो यो।
अरू अरू कुराहरू हुन्छ नि त्यस्तै भने जस्तै यसमा पनि टन्नै हुन्छ।
ए okay sir.
स्ट्रिङ भनेको अल्फा न्युमेरिक भ्यालु, जस्तै Vishal Rijal, Vishal Rijal 1 2 3 यस्तो कुराहरू भयो होइन।
Yes sir.
ल भयो। अब
कन्सेप्ट म्यापिङ टाइप र सिक्वेन्स टाइप त सेम त्यो जाभा स्क्रिप्टवाला जस्तै कन्सेप्ट हो, एरे र object.
Array object, म्यापिङ टाइप भनेको अब्जेक्ट अनि सिक्वेन्स टाइप भनेको एरे जस्तै।
okay sir, बुझेँ। एरे जस्तै। Okay sir.
अनि अब अर्को पनि हेरौँ, जस्तै तिम्रो चाहिँ नि name is equals to Vishal छ होइन।
Yes sir.
तिमीलाई चाहिँ यसको कस्तो टाइप रहेछ भनेर थाहा पाउनु पऱ्यो भने तिम्रो type
Type of operator, type of हुँदैन,
of variable यो कुन चाहिँ टाइपको रहेछ यो?
स्ट्रिङ। यहाँ चाहिँ टाइप मात्रै लेख्ने होइन, टाइप अफ लेख्नु पर्दैन।
टाइप अफ लेख्नु पर्दैन, जाभा स्क्रिप्टमा टाइप अफ हुन्छ होइन,
यस सर।
हो। यो कुराहरू भयो। अर्को कोड हानौँ,
अलिकति सिन्ट्याक्स मात्र, अलि टर्म मात्र फरक रहेछ
x equals to 6 print type of x, के आउनु पर्यो यसमा?
यसमा।
Integer, integer,
number, integer number आउँदैन जे होस्।
इन्टिजर आयो।
ओके,
अनि अर्को y equals to 6.7 जे गर्दा नि भयो होइन।
6.5 7 फ्लोट आउँछ, फ्लोट होला तल। फ्लोट,
टाइप अफ y गऱ्यो भने
I think float आउनु।
फ्लोट आयो होइन।
Yes sir.
अनि अर्को हाम्रो लिस्ट टाइप पनि हुन्छ, त्यो चाहिँ म एउटा जस्ट इक्जाम्पल दिन्छु, पछि हामी हेर्छौँ।
अँ, त्यो एक्ज्याक्टली सर।
यसमा चाहिँ एप्पल एप्पल फ्रुट भनेपछि त बनाना बनाना होइन, एप्पल बनाना, अरू के हुनसक्छ, चेरी होइन।
चेरी
यसको मैले प्रिन्ट गरेँ भने, यसको मैले प्रिन्ट गरेँ भने चाहिँ यसको चाहिँ आउँछ लिस्ट आउँछ है।
List, okay sir.
अब त हामी पछि पढ्छौँ यो लिस्ट भनेको के हो, जस्ट एरे जस्तै छ नि त सिन्ट्याक्स।
Yes sir.
पाइथनमा चाहिँ डाइरेक्ट एरे हुँदैन है।
त्यो सेक्वेन्सिङ टाइपमा तिनवटा किसिमको थियो है सर?
लिस्ट हुन्छ, टपल हुन्छ, सेट हुन्छ, डिक्सनरी हुन्छ यिनीहरू।
अनि टपलहरूको पनि इक्जाम्पल छ टपलहरूको?
पछि पछि टपलहरूको नि पछि इक्जाम्पल दिन्छु म, जस्ट एउटा इक्जाम्पल मात्र भयो।
ए हुन्छ सर। ओके।
यहाँ चाहिँ टपलको इक्जाम्पलमा टपलमा चाहिँ स्मल ब्राकेटले ऱ्याप हुन्छ, लिस्टमा बिग ब्राकेटले ऱ्याप हुन्छ।
Parenthesis exactly. Square bracket
dictionary name जन की र value as 36, देखो सेट भनेको कर्ली ब्राकेट भयो, हामी पछि हेर्छौँ
okay sir, dictionary ए ओके सर.
है। अनि बुलियनको चाहिँ ट्रु भइहाल्यो होइन, यस्तो कुराहरू हुन्छ।
Yes sir, exactly.
ल यो कुराहरू भयो। यहाँ भेरिएबल डिक्लेरेसन एन्ड एसाइनमेन्टको हामीले हेरिसक्यो। भेरिएबल डिक्लेयर गर्दाखेरि नम्बरबाट सुरु हुन पाउँदैन होइन। असाइनमेन्ट भनेको इक्वल्स टु भनेको एउटा हाम्रो असाइनमेन्ट अपरेटर हो होइन। यो भेरिएबलले चाहिँ कस्तो टाइपको डेटा स्टोर गर्छ भनेर टाइप भनेर चाहिँ हामीले युज गर्न पाइयो।
इन्टवाला।
Type is a function that gives out the data type of the input argument होइन।
Yes sir.
यो कुराहरू भर्खर हामीले हेऱ्यौँ। अब अपरेटर्सको बारेमा हेरिदिउँ है त आज।
Yes sir.
खास गरी मैले यहाँनिर इनपुट आउटपुट पढाउँछु भनेको थिएँ। ल हामी अपरेटर्स भन्दा पनि इनपुटको बारेमा हेरौँ। ओके, युजर अब हामीले इनपुट हेरौँ है त आज अलिअलि रिभ्यू इनपुट।
ए
अब आउटपुट त तिमीलाई थाहा भइहाल्यो होइन। यहाँनिर म टेक्स्ट गर्छु ल, इनपुट म त जस्ट नोट बनाइदिन ट्राई गरेको छु ल यो हल्का,
ओके सर।
किन भन्दाखेरि तिमीलाई थाहा होला नि त यहाँनिर टक्क लाएर कस्तो राम्रोसँग आइरहेछ नि त होइन। यसलाई ठुलो बनाऊ ल। इनपुट एन्ड आउटपुट। अब आउटपुट गर्नको लागि त तिमीलाई थाहा छँदैछ होइन।
यो ठ्याक्कै यो bold गरेको यो के भन्छ नि, यो गुगल कोल्याबमा अलिकति एक किसिमको कमेन्ट गरे जस्तै भयो क्या।
My name is नोट जस्तो पनि हुने भयो कि राम्रोसँग देखिने भयो नि, देख्यो।
यसलाई कमेन्ट चाहिँ भन्दैनन्?
कमेन्ट त कमेन्ट पाइथनमा कमेन्ट यस्तो ह्यास लगायो भने कमेन्ट हुन्छ।
ए कन्ट्रोल र क्वेसन।
कन्ट्रोल र स्ल्यास नै हो सेम, कन्ट्रोलसँग स्ल्यास थिच्यो भने हुन्छ।
ए गुगल कोल्याबमा चाहिँ धेरै फिचर पनि रहेछ।
नेम इक्वल्स टु विशाल रिजल्ट भयो होइन। मैले यसरी प्रिन्ट नेम भेरिएबललाई डिस्प्ले गर्नु छ भने चाहिँ मैले यसरी गर्नु पऱ्यो होइन। अनि आउटपुटमा चाहिँ अर्को एउटा हाम्रो फर्मेट के भन्छ
सर हुन त भिएस कोडमा पनि फिचर छ त, त्यसको लागि एक्सटेन्सन इन्स्टल गर्यो भने स्टोरेज खान्छ, यसमा चाहिँ नि अनलाइन भएर खाँदैन।
यसमा चाहिँ अनलाइन भयो कि पुरै। अर्को यो उस हेरौँ ल, याफ स्ट्रिङ भन्ने इम्पोर्टेन्ट पनि छ यो है।
Yes sir.
याफ स्ट्रिङ भनेको त जस्तै तिम्रोसँग नेम छ होइन,
Yes sir.
विशाल रिजल्ट छ होइन नेम,
यो माथिको हजुरले आउटपुट गर्नुभएको होइन प्रिन्ट?
माथिको आउटपुट भयो नि त, प्रिन्ट भनेको त आउटपुट भयो नि।
Okay sir.
अब तिमीलाई चाहिँ नि स्ट्रिङसँग भेरिएबललाई चाहिँ राम्रोसँग देखाउनु पर्ने छ भने होइन, याफ स्ट्रिङ भनेपछि याफ लेख्ने, डबल कोट ओपन गर्ने, my name is, अनि यसरी नेमलाई पास भेरिएबललाई पास गऱ्यो भने के हुन्छ थाहा छ? My नेम is जस्ताको तस्तै प्रिन्ट हुन्छ, अनि यो कर्ली ब्राकेटभित्र लेखेको भेरिएबलको भ्यालु चाहिँ यसरी देखिन्छ।
यो यसलाई ब्याकटिक गर्नु पर्दैन?
ब्याकटिक गर्नु परेन, यहाँ याफ स्ट्रिङ भयो
ए
होइन, यहाँ याफ स्ट्रिङ भयो। उसमा गरे भए कसरी गर्नु पर्थ्यो?
केमा?
जेएसमा गरे भए
जेएसमा चाहिँ ब्याकटिकहरू गर्नुभएको थियो होला।
यसरी म देखाइदिन्छु,
ओके सर.
कस्तो क्लिकै हुँदैन त। नेम इक्वल्स टु विशाल छ होइन,
Yes sir.
Console dot लग यस्तो क्लोज भयो, ब्याकटिक होइन, ब्याकटिक ओपन हो,
अब त्यही कपी गर्ने त्यो टेम्प्लेट लिटरलवाला
my name is के हो डलर लाउनु पर्छ होइन,
डलर लाउनुपर्छ अनि कर्ली ब्राकेटको भित्र
कर्ली ब्राकेटको भित्र नेम पास गर्यो भने नेम पास गर्यो भने यसरी आउँछ होइन।
यो भेरिएबलको नाम। एक्ज्याक्टली सर। हो।
यति मात्र होइन, यहाँ थोप्लो लगाएर पनि गऱ्यो भने यसरी ए बाहिर गएछ, बाहिर
एक्ज्याक्टली सर। यो होइन, भित्र आउँछ, यो ब्याकटिकको भित्र आउनुपर्छ।
ब्याकटिकको भित्र आउँछ।
यस सर, अब हेर्नु
मैले यसरी चाहिँ जाभा स्क्रिप्टमा गरिन्थ्यो भने पाइथनमा चाहिँ भेरिएबललाई र उसलाई सँगै गर्नको लागि एफ स्ट्रिङ भनिन्छ।
त।
एफ स्ट्रिङको मतलब फर्मेटेड स्ट्रिङ, स्ट्रिङसँग भेरिएबलको भ्यालु पनि गर्न पाइयो क्या।
फर्मेटेड।
मसँग अर्को एज भन्ने भेरिएबल छ, म 25 वर्षको भएँ होइन। My name is Vishal Rijal, my name is Vishal Rijal and I am,
अनि यो पाइथनमा ब्याकटिक चाहिँ लाग्दै लाग्दैन होइन?
लाग्दैन लाग्दैन, and I am age years old.
Okay sir.
एजको ठाउँमा के आउँछ, नेममा के आउँछ,
नेममा विशाल रिजाल एन्ड एजको ठाउँमा 25।
यसरी चाहिँ। अब यही कुरा चाहिँ जाभा स्क्रिप्टमा गर्दाखेरि स्ट्रिङ लिटरल्स भन्ने छ होइन। हाम्रो चाहिँ F string भयो।
Yes sir. String literal temporary string कसैले भन्छन्, एउटै हो।
यसले यो चाहिँ आउटपुटभित्रै पऱ्यो है त हाम्रो पनि, किनकि हामीले आउटपुट गरेछौँ नि त, फर्मेटेड आउटपुट है त।
यो आउटपुट प्रिन्ट गरेको। Okay sir.
अब युजरबाट इनपुट कसरी लिने त नि, कन्सोल डट जाभा स्क्रिप्टमा युजर इनपुट कसरी लिन्थ्यो, प्रम्प्ट युज गरेर होइन।
प्रम्प्ट युज
अब युजर इनपुट लिनको लागि हामीसँग इनपुट भन्ने स्टेटमेन्ट छ, के छ अरे,
इनपुट भन्ने स्टेटमेन्ट। Okay sir.
Input भन्ने स्टेटमेन्ट छ हो। मैले यहाँनिर name is equals to input गर्छु अनि यो खोल्छु स्मल ब्राकेट, यहाँभित्र के पास गर्छु, म्यासेज
ए
इन्टर your name भन्छु होइन। यदि युजरले केही कुरा इनपुट गर्यो भने कुन चाहिँ भेरिएबलमा गएर बस्छ, त्यो
यो नेममा
नेममा गएर बस्छ, राइट।
अब प्रिन्ट गर्ने होला सायद।
प्रिन्ट नेम गर्छु हो, म यसलाई रन गर्छु। अब यहाँनिर के गर्छ, इन्टर your name भन्छ, म के गर्छु
Alert, okay. Alert kind of यो मेसेज आउँछ होइन सर?
होइन, उता जाभा स्क्रिप्टमा आउँछ।
ए
अनि यहाँ विशाल रिजाल गऱ्यो भने अब विशाल रिजालको नेमको भ्यालु कति हुन्छ,
नेमको भ्यालु विशाल रिजाल।
इन्टर गऱ्यो भने विशाल रिजाल प्रिन्ट भयो।
अनि हजुरले प्रम्प्ट के भन्नुभयो जाभा स्क्रिप्टमा?
जाभा स्क्रिप्टमा चाहिँ प्रम्प्ट युज गर्नुपर्छ।
एकचोटि देखाइदिनुहुन्छ सर, किनभने मैले अलर्ट पनि युज गर्नु पर्थ्यो जस्तै लाग्यो।
अलर्टले चाहिँ केही कुरा
ए देखाउँछ मात्र, सरी इनपुट विन्डो प्रम्प्ट गर्नुपर्छ होला सायद। यसले त देखाउँछ एक्ज्याक्टली सर।
हाई भनेर देखायो होइन,
प्रम्प्टले चाहिँ नि ओके।
प्रम्प्टले चाहिँ
तर यसको यस्तो जाभा स्क्रिप्टमा पनि थुप्रै म्याटर छ, विन्डो प्रम्प्ट विन्डो के के होइन?
ए धेरै हुन्छ नि। यसलाई इन्टर गरेँ, अब यहाँनिर चाहिँ इन्टर नेम
हो सर, हजुरले यस्तो गर्नुभयो नि एकैछिन है, एकचोटि फेरि कपी पेस्ट गर्नु त एकपल्ट, अनि त्यो प्रम्प्ट गरेको देखाउनु त एकपल्ट, एउटा कुरा देखाउँछु, एक इन्टर गर्नु त एकैछिन एकैछिन एकैछिन।
आयो, ए प्रम्प्ट
हो, यो जुन यो पेज खुल्यो नि, मैले यही भनेको जाभा स्क्रिप्टमै एउटा कुरा रिफ्लेक्ट गरौँ, सोधौँ यहाँ।
सोध सोध
यो जुन यो यस्तो खालको यो इन्टरफेस आयो, यो इन्टरफेस आउँदाखेरि यसको सिएसएसलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन यस्तो खालकोलाई मात्र?
यस्तो यसको खालको यस्तो यसको सिएसएसलाई
यो सबै यो ब्याकग्राउन्डहरूलाई this page says enter your name, यो सबै ब्याकग्राउन्ड सबै ओभरअललाई सिएसएस डिजाइनिङ स्टाइलिङ,
यसको
यो सबै जुन यो कालो ब्याकग्राउन्डको जम्मै इन्टरफेस ओभरअल जे मन लाग्यो त्यही यहाँको यो प्रम्प्टको मिल्छ होइन?
मिल्छ जस्तो लाग्छ मलाई,
यो चेन्ज गर्नको लागि चाहिँ नि के क्लास नेमहरू कहाँ थप्नुपर्छ सर?
मिल्छ यसमा। यसको यो प्रम्प्ट भन्नेमा यहाँनिर यसको केही न केही होला नि,
ए मैले चाहिँ नि नबुझेको भनेको यस्तो प्रम्प्ट अलर्टहरूको यो ब्युटिफुल बनाउनको लागि चाहिँ नि कहाँ?
छ न त छ। यसलाई यसको अब केही कुराले पक्र्न पऱ्यो होइन, अनि यसको केही कुरा पक्र्नु पऱ्यो, केही न केही त होला। अनि त्यसमा सिएसएस
ए त्यसमा चाहिँ क्लासमा फिट गर्न मिल्छ
होइन, यो एचटिएमएल इलिमेन्ट होइन होला यो।
होइन? ए हुन्छ हुन्छ, पछि
गर्न चाहिँ मिल्छ प्रम्प्टलाई पनि, यसो रिसर्च गर्दा भयो नि
ए हुन्छ हुन्छ, पछि केही पऱ्यो भने भन्छु नि, त्यस्तो आयो भने।
हुन्छ। How to change CSS customize prompt in JavaScript,
HTML element हो। Customize the prompt in. You cannot directly change the CSS of the built-in JavaScript. Built-in function हो exactly.
यो डिरेक्टली चेन्ज गर्न पाइँदैन। These are native component the model change गर्न चाहिँ मिल्छ तर डिरेक्टली पाइँदैन।
त चेन्ज गर्न मिल्छ।
अब त्यसलाई चाहिँ केही न केही गरेर होइन, डायलग डट इभेन्ट लिसनर यहाँबाट गेट गरेर गर्न पर्यो। ल ठिक छ।
हुन्छ सर।
ल यसरी चाहिँ हामीले इनपुट लिन पाइयो होइन।
ए ओके सर, डिरेक्टली त मिल्दैन तर मिल्न त मिल्छ।
उसमा चाहिँ मिल्छ। अब यहाँनिर हेरौँ, अब यो इनपुटले चाहिँ बाई डिफल्ट एज अ स्ट्रिङमा इनपुट लिन्छ है त।
ओके सर,
केमा इनपुट लिन्छ अरे?
बाई डिफल्ट स्ट्रिङमा इनपुट लिन्छ।
इनपुट लिन्छ। जस्तै मलाई चाहिँ नम्बर 1 इनपुट लिनुपर्ने छ। Input enter
number यो पनि स्ट्रिङमै लियो।
any number भने मैले होइन, अनि यसैले कपी गरेँ अनि भेरिएबलको नाम चाहिँ मैले num2 राखेँ होइन।
Number two yes exactly sir.
मैले यहाँनिर गएर चाहिँ नि प्रिन्ट num1 plus num2 गर्न खोजेँ भने I think it will give me error or not. 3 4। तर यो यसले इरर किन दिएन भन्दाखेरि
के भने सर यसले स्ट्रिङलाई कन्क्याटिनेट गर नि त।
यसलाई स्ट्रिङ नै कन्क्याटिनेट गरेर मैले चाहिँ यहाँ गर्न खोजेको चाहिँ 4 गर्न खोजेको क्या।
ए
अब चाहिँ के दिन्छ हेरौँ है त। यसलाई चाहिएन मलाई यो, यसले स्टप कसरी गर्ने हो? इन्टर एनी नम्बर 5 गरेँ होइन, यो 5 चाहिँ स्ट्रिङ हुन्छ होइन, तर 4 चाहिँ के हो?
स्ट्रिङ हुन्छ 54 नम्बर हो, 54 आउँछ Error।
इरर दियो। Can only concatenate string not integer हो। अब मैले के भने तिमीलाई, यहाँबाट जे इनपुट आउँछ त्यो के आउँछ?
स्ट्रिङ आउँछ by default.
By default string आउँछ। यसलाई इन्टिजरमा कन्भर्ट गर्नको लागि हामीसँग इन्ट भन्ने फङ्सन छ हो।
इन्ट भन्ने ए ओके ओके यसरी इन्टमा कन्भर्ट गर्नु।
इन्ट भन्ने फङ्सनभित्र जाभास्क्रिप्टमा पार्स इन्ट भन्ने हुन्छ नि।
ओके सर, पार्स इन्ट अहिले बुझेँ। यो
अब के गरेँ, अब यहाँभित्र जे कुरा आइरहेको हुन्छ त्यसले चाहिँ यो डेटालाई चाहिँ यो इन्ट भन्ने फङ्सनले केमा कन्भर्ट गरिदिनु भयो?
यसलाई नम्बरमा कन्भर्ट गरिदिनु भयो इन्टिजरमा।
इन्टिजरमा कन्भर्ट गरिदिनु भयो।
Exactly sir.
7 by default 7 integer हुन्थ्यो, के अरे स्ट्रिङ हुन्थ्यो, इन्टिजरले इन्टिजरमा कन्भर्ट गरिदियो। 7मा 4 जोड्दा कति भयो बल्ल?
11 भयो, 11।
11 भयो।
ओके सर,
तर यदि मैले यहाँनिर यस विशाल लेखेँ भने त विशाल इन्टिजरमा कन्भर्ट हुन्छ होला?
हुँदैन हुँदैन
के दिन्छ यसले?
हुँदैन, इरर दिन्छ।
इरर दिन्छ।
ओके सर, ए हुन्छ ओके सर, यो
नाइस, बुझ्यो? कुनै पनि कुरालाई कसरी इन्टिजरमा कन्भर्ट गर्ने भनेर।
इन्ट भन्ने एउटा मेथड हुन्छ। ओके सर, यो त बिर्सेको।
यसले काटिदिउँ है, यहाँ जाभा स्क्रिप्ट गर्नु
यो जाभास्क्रिप्टकै लजिक हो रहेछ, थुप्रै लजिक रहेछ।
सबै प्रोग्रामिङ एउटै हुन्छ त, लजिक बुझ्नु पऱ्यो क्या। सम अफ टू नम्बरको प्रोग्राम गरौँ है त एउटा सिम्पल। अब चाहिँ यहाँ उस गरौँ, क्वेसन लेख्छु र write a program to code पो गरेको छु मैले।
ओके सर। सर यो ए हुन्छ हुन्छ ठिक छ, अहिले भन्नु न,
Write a program to input two numbers and calculate their
म पनि गर्दै गरौँ।
हुन्छ। फलो गर्न सक्छ भने त गर्दा भयो, बेटर हुन्छ नि।
हुन्छ, कपीमै गरेको राइट प्रोग्राम टु।
नयाँ भयो होइन। अब मैले के गर्छु, नम्बर 1 इनपुट लिन्छु। कसरी इन्ट त गर्नु पर्यो, किन मैले किन इन्ट गरेको?
एकैछिन है सर, यो इन्ट नम्बरमा इन्टिजरमा कन्भर्ट गर्न
मैले यहाँनिर पहिलो नम्बर हालेँ भने कुन चाहिँ भेरिएबलमा आएर बस्छ?
नम वानमा
अर्को भेरिएबलमा अर्को डेटा हाल्यो भने कुन चाहिँ भेरिएबलमा आएर बस्छ?
नम टूमा। तर यहाँ हजुरले इन्टर एनी नम्बर गर्दा enter first number enter second number पनि गर्दा हुन्थ्यो होला, सजिलो हुन्थ्यो मान्छेलाई।
अनि बुझ्न सजिलो हुन्छ। Enter first number, enter second number होइन। अझै यसलाई एफ स्ट्रिङ ल्याएर राम्रो फर्मेटिङ गरौँ होइन।
हुन्छ, त्यो पनि गर्दा हुन्छ।
The sum of num1 and
यो एफ चाहिँ स्मलमै एफ होइन यो? ओके, अघि क्यापिटलमा लेख्नु हो क्या यो?
num2 is, यो पाइयो, यो गर्न पाइन्छ, यो गर्न पाइन्छ होला।
ए नोट। एकैछिन है sir. The sum of num one and num two is पाइन्छ पाइन्छ।
फर्स्ट नम्बर मैले कति हालेँ? 556 हालेँ हो।
56 प्लस 4 6 62।
सेकेन्ड नम्बर 6 हालेँ। The sum of 56 and 6 is, यहाँनिर फुल स्टप दिएको भए अझ राम्रो देखिन्थ्यो होला है।
एक्ज्याक्टली सर।
ल यसरी गर्न पाइयो। 4 5 ए यहाँ इम्टी भयो,
आज प्र्याक्टिकल हो के इन्टर रङ भयो?
5
ए
यो भयो।
the sum of 5 and 6 is 11.6।
अझै अर्को क्वेसन गरौँ।
ए यो 11.6 नै लेख्नुभएको?
Write of
ए अनि भयो। 11.6
11 and 6, the sum of 5 and 6 is 11। यहाँ 0.6 कसरी आयो? झुकेर सुत्ने कुरा अरे।
0.6मा उता लेख्नुभएको छ नि त प्रिन्टमा, हजुरले प्रिन्टमा त्यसैले अनि भन्नु।
ए यहाँ यता रहेछ। त्यो त म किन यस्तो इरर आउँछ भन्दैछु।
ओके सर,
अनि कसरी यहाँ माथि लेखिरहेछ? ठिक छ, हामी 3 4 यहाँनिरबाट उस गर्दा यहाँनिर कर्सर जाँदो रहेछ क्या।
ए।
Write a program to take length and breadth as input and calculate its area, हैन। हिन्टमा चाहिँ म के दिन्छु, एरिया निकाल्ने फर्मुला के हो?
एरिया निकाल्ने, write to length and breadth as input and calculate its area. यो भनेको एरिया अफ रेक्टेङ्गलको होइन? एरिया अफ रेक्टेङ्गल नै भन्नुभयो होइन हजुरले?
Calculate area of rectangle.
अँ, त्यही त। ओके, लेन्थ एन्ड ब्रेथ बराबर छैन भने ओके, एल इन्टु बी। यो पनि सजिलै हो, enter the length, enter the breadth, त्यति हो। अनि यो पनि एफ स्ट्रिङ युज गरेर।
म एउटा LENGTH length भन्ने भेरिएबल बनाउँछु, ब्रेथ भन्ने भेरिएबल बनाउँछु। हाम्रो लेन्थ र ब्रेथ त फ्लोटमा पनि हुनसक्छ नि, होइन?
अब इन्ट फ्लोटमा, यस सर, डेसिमलमा पनि हुनसक्छ।
हो, मसँग फ्लोट भन्ने एउटा उस छ, जसरी उस छ नि,
अँ, यो डेसिमलमा एक्ज्याक्टली छ।
जसरी इन्ट भन्ने छ नि फङ्सन, त्यसरी नै मसँग के पनि छ,
अँ, फ्लोट भन्ने। अँ।
फ्लोट भन्ने पनि छ, होइन? हो।
यस सर, एक्ज्याक्टली।
अब मैले एफ स्ट्रिङै युज गरेँ, the area of rectangle is length into breadth.
हजुरकोमा को पाइलट कनेक्टेड छ सर यो गुगलमा?
अलिअलि कनेक्टेड छ, त्यही भएर कोड यहाँनिर कम्प्लिसन आइरहेछ।
ए ए
तिम्रो पनि आउँछ, तर तिमी कम्प्लिसन नगर ल।
ए, हुन्छ सर, म भिएस कोडमै गरेको छु, यो को पाइलटमा गरेँ।
सकेसम्म आफैले 5 भयो अनि 6 भयो, 6.5 हुन पायो नि त।
6.5 गरिदिनु। Okay sir.
अब 32.5 आयो, 6 5 30 हुन 32.5 आयो।
ओके सर, यो त सजिलै भयो, अलिकति हार्ड गर्दा पनि हुन्छ, यो त सिम्पल भयो।
इनपुट होइन, अहिलेसम्म हामीले युजर इनपुट मात्र पढेको छ नि त,
अँ।
त्यही भएर भयो।
यस सर।
यसरी चाहिँ हामीले इनपुटहरू चाहिँ लिन मिल्यो।
ए, हुन्छ सर।
म अब यहाँनिर क्वेसनहरू दिन्छु है त तिमीलाई, फेरि कोडमा थिच्छु क्या मैले कस्तो
यो होमवर्कमा हो कि अहिले गर्नु?
होमवर्कमा।
ए, हुन्छ हुन्छ।
Write a program to input radius and calculate its area. यो त एरियाको
हिन्ट नदिँदा हुन्छ सर, हिन्ट नदिँदा। रेडियस भनेको area of circle pi r square भइहाल्यो, 3.14 into r r.
write a program to input
यो त सानो स्मल लेभलमै फर्मुला यति पढेर आएको।
to PTR.
Principal time and interest rate, calculate the interest होइन, सिम्पल इन्ट्रेस्ट, अँ, पिटिआर बाई 100।
Yes है। अब अरू क्वेसनहरू के के हुन्छ म यहाँ यसो सोच्दै, सजिलो सजिलो क्वेसन प्र्याक्टिस बेस बनाउनको लागि यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ क्या।
हुन्छ सर। अब write program to input.
Write a program,
अब हजुरले area of square L square.
last question हो त, क्वेसन नम्बर 4 मा के दिउँ के दिउँ के दिउँ के दिउँ?
Sir, यो ट्रिगोनोमेट्रीको हजुरले सुन्नुभएको छ? त्यो चाहिँ नि?
Write a program to input your name, age and address, होइन, and display it with F string लगाएर चाहिँ डिस्प्ले गर्नु पर्यो।
यस सर, ट्रिगोनोमेट्रीको साइन थिटा कस थिटा हजुरले सुन्नुभएको छ होइन
सुनेछु,
सर? अनि यस्तोमा एक्सप्रेस गर्न मिल्छ?
मिल्छ।
ए, थिटा चाहिँ नि कसरी लेख्ने यो ल्यापटपमा साँच्ची? थिटा लेख्ने तरिका त्यो
यहाँ छ हामीसँग म्याथ मोड्युल छ होइन,
अँ, हजुरले म्याथको कुरा गर्नुभयो नि, त्यसैले त्यो अँ, क्वेसन निकाल।
म्याथ मोड्युल छ नि होइन, त्यो म्याथ मोड्युलको हेल्पले चाहिँ हामीले धेरै कुराहरू गर्न मिल्छ। यहाँ साइनहरू पनि छ, साइन
ए साइन, अँ, साइन ए साइन रहेछ तर।
थिटा भनेको त थिटाको भ्यालु 56 हुनसक्छ, 90 हुनसक्छ होइन र।
अँ, थिटा त्यो जे पनि हुनसक्छ थाहा छ, तर यो अगाडि ए छ त, साइनको अगाडि ए छ।
यो अब यो म्याथमेटिक्ससँग रिलेटेड धेरै कुराहरू हुन्छ
ए, ए चाहिँ नि फर्स्ट टाइम सुनेको कि कम्प्युटरमा यो यस्तो।
होइन। How to use sine theta in Python थाहा भइहाल्छ नि कसरी युज गर्ने। Math dot sine
म्याथ डट साइन अनि यो ब्राकेटमा थिटा।
थिटा भनेको math dot pi by two हो नि त।
ए फर्मुला नै हो।
थिटा भनेको यही होइन र? पाई बाई टू भनेको थिटा होइन?
अँ, यो थिटाको मतलब चाहिँ फर्मुला चाहिँ थाहा थिएन मलाई।
अनि म्याथ भयो, अनि म्याथ डट साइनमा अनि त्यहाँभित्र थिटा, साइन थिटा भयो नि त।
अँ। Okay sir. Import math माथि माथि चाहिँ म्याथलाई इम्पोर्ट गर्नुपर्छ।
यसरी गर्नु पऱ्यो। अब यो म्याथमेटिक्स म्याथ मोड्युल भन्ने चाहिँ हामी पछि हेर्छौँ।
ए हुन्छ हुन्छ।
म्याथ मोड्युल छ कि यहाँबाट धेरै कुराहरू गर्नु मिल्छ।
ए नम्बरसँग क्या खेल्नु पऱ्यो भने म्याथ हो।
Math module.
Okay.
अब हामी चाहिँ अपरेटरहरू पढ्छौँ, अनि त्यसपछि कन्डिसनल होइन कन्डिसनल लुपतिर जान्छौँ।
आज नै हो?
अब त्योभन्दा अगाडि अब हामी नेक्स्ट क्लासमा अपरेटरको बारेमा पढ्छौँ। अपरेटर पढेपछि लगभग हामी कन्डिसनलतिर जान्छौँ होला, बेसिक भइन्छ होला त्यसपछि। ल म तिमीलाई यो लिङ्क पठाइसकेको छु होला, त्यहीँ उसमा छ।
हुन्छ सर। यो चाहिँ नि बरु ए हजुर थोरै एभाइलेबल नै हो। यस्तो छुट्टीको बेला भने दिनमा, छुट्टीको बेला भने दिनमा दुई टाइम पनि पढाउँदा हुन्छ नि त।
अब आज म त अहिले फ्री नै छु नि, भोलि पनि दिनमा दुईचोटि पढ्दा हुन्छ, किनकि म भोलि बेलुका कलेज जाने हो नि त।
हुन्छ, एकचोटि बिहान, एकचोटि बिहान, एकचोटि यति नै खेर हुन्छ होइन?
हुन्छ, यति नै खेर भन्दाखेरि हुन्छ, म 5:30 बजी कलेज जाने।
भोलि चाहिँ नि।
भोलिदेखि त कलेज जानु पर्यो।